आफ्नै बैनी-ज्वाइँ मारेका छन्। यदु गौतम हाम्रै कानुन व्यवसायी हो, आफ्नै बैनी-ज्वाइँ सत्ता र पैसाका लागि। बालेनजी आए मकै पोल्न नपाउने, यहाँ भारतीय आएर चाहिँ ठुल्ठुला कारोबार गर्ने र नागरिकता लिन पाउने, नेपाली जनताले मकै पोलेर खान नपाउने। यो कमल थापा कुन ट्याङको मुला हो र? राजा नभएको भए यो भारतीय चाहिँ राइफलको भारतीय सेनाको हल्दार हुन्थ्यो होला। यी संसदका भाते के भएर बसेका छन् भातमाराहरू? अझ मलाई आशंका त सही गरिसके यिनीहरूले।
सुब्बा साहब र सिए साहब भन्दै अर्थमन्त्रीले ल्याएर राखेका व्यक्ति
ती चाहिँ विनोद चौधरीका मान्छे, त्यो ट्याक्सको विनोद चौधरीलाई ट्याक्स कम गराइदिनु पऱ्यो नि त।
ए
धन्न राष्ट्रपति उनकैमा आइपुगेनन्।
भेट्नलाई लैनचौरतिर त्यहाँ त गोली चल्यो रे आज फेरि।
लैनचौर कि आउनु परेन नि त, जम्मै जान्छन्, जम्मै आज गोली चलाउनु त ठिकै छ त। गोली उतैबाट आएका गोली हिजो प्रचण्डले चलाएको थियो, अहिले त्यहीँभित्र चलाएको कुन ठुलो समाचार हो र? प्रधान सेनापतिलाई ज्वाइँ सम्मान दिएको छ अरे अमेरिका, उसले पनि एक बोतल खाने बेला चढाइदियो होला सही। शेरबहादुरजी जाने होलान्, एक बोतल राखिदिएर सही गरिदिने। जम्मै कुरो ठेक्का सुरेन्द्र केसी र हाम्रो मात्रै छ, मेरो मात्रै छ। नबोलेको सुनवाई हुन्छ हुँदैन। उही तपाईँको रोजगारी, अरू जनतालाई रमाइलो। एउटा टेलरमा गएको, हजुर यो त फुर्सदै भएन, जो पनि आउँछ खालि कुर्ता सुरुवाल सिलाइदिए भन्छ भन्थे।
किन?
सबलाई नेपाली काङ्ग्रेस हुनु परेन, कुर्ता सुरुवाल लगाए नेपाली काङ्ग्रेस अनि पान खानु पऱ्यो। दुध रुङ्नलाई बिरालो राखेपछि दुध खाइदिन्छ। विनोद चौधरीको मान्छेलाई यो राज्य प्रधानमन्त्रीकी चाहिँ श्रीमती त उनको व्यापारका साझेदार, यो अख्तियार भन्ने भाते अड्डाले के हेरेर बस्छ? यो संविधान यी नेता यी पार्टीबाट अपेक्षा गर्नु र गोरु ब्याउँछ र दुध खान्छु भन्नु एउटै अपेक्षा हो। अरे त्यो युक्रेनको मान्छेको राष्ट्रपतिको नाम जेलेन्स्की मोडल हो कि त्यस्तो सुरुवात हुँदैछ भन्ने सुन्छु।
जेलेन्स्की।
अब पार्टी पार्टी धेरै गयो, गज्याङ र मज्याङ हुन्छन्, कहिले फुटाइदिन्छन्, कहिले के त गर्छन्। एक दिन त एक दिन विस्फोट त हुन्छ नि, अवश्य छ नि। तपाईँ थुनेर कति राख्न सक्नुहुन्छ? सक्नुहुन्न।
यहाँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिले सबभन्दा जोरदार आवाज उठ्यो यो अर्थ मन्त्रालयमा बिचौलिया हाबी गरेर बजेटको दर हेरफेर गरियो, करका दरमा हेरफेर गरियो र त्यसको सीसीटीभी फुटेज माग गरियो, तर त्यो फुटेज 13 दिनपछि डिलिट भयो भनियो। डे वानदेखि यो विषय उठिरहेको थियो। यो विषयमा अब कानुनी हिसाबमा यो कतिको कारवाही योग्य विषय हो त्यहाँका अधिकारीहरूलाई, प्लस यो प्रकरणलाई र दलको हैसियतले पनि, प्लस नागरिक समाजको प्रबुद्ध व्यक्तिको हिसाबले पनि कसरी हेर्नुहुन्छ?
अब यो कस्तो भयो भने दुध रुङ्नलाई बिरालो राखेपछि दुध खाइदिन्छ। अब यी अर्थमन्त्री, अर्थमन्त्रीको पार्टी, पाल्पाको दरबार यिनले नै आगो लाए। 17,000 मान्छे मार्नेमा यिनकै संलग्नता छ। कतिसम्म कुर छन् भने यिनकै आफ्नै बैनी-ज्वाइँ मारेका छन्। यदु गौतम हाम्रै कानुन व्यवसायी हो, आफ्नै बैनी-ज्वाइँ सत्ता र पैसाका लागि। अब 96वटा ब्याङ्क लुटेका छन्। अब धन्न त्यो फुटेज मात्रै इरेज गरिदिएनन्, देशै इरेज गरिदिन्छन् एक दिन, कुन दिन
देशै पो त्यस्तो
देशै इरेज गरिदिन्छन्। त्यसै लागि आएको तत्त्व हो नि त यो।
होइन।
अब भ्रष्टाचार
अनि सरकारको प्रधानमन्त्री कारवाही गर्न सक्नुहुन्न, लाचार हो
ऊ त लाचार छाया हो यो। कहाँ प्रधानमन्त्री हो, यो सहायक मन्त्री हो। प्रधानमन्त्री कारवाही गरौँ कि सरकार टुटिहाल्छ, प्रचण्डले निकालिदिन्छन्।
भनेपछि सीसीटीभी फुटेज गायब गर्नेहरू कारवाहीको दायरामा आउँदैनन्।
कारवाही पार्नु त नियम तपाईँको सब हाइज्याक गर्ने कारवाहीमा छैन। हाइज्याक गर्ने पार्टीको ऊ चाहिँ तपाईँको उसमा सुन्दरी जलमा लगेर नेपाली काङ्ग्रेस आजकै भन्दैछु त म, खबरदारी त के काम सुनवाई भएन खबरदारी।
होइन, ती हिजोका घटना भए कि आजको दिनमा त तपाईँहरूले यसरी खबरदारी गरिराख्नु भएको छ नि,
अब कारवाही गर्नु त हिम्मत हुनु पऱ्यो नि प्रधानमन्त्रीलाई, अर्थमन्त्रीलाई।
केस गरिदिन मिल्दैन तपाईँले अदालतमा?
अब अदालत पनि कुन अदालत छ अहिले पहिलेको जस्तो तपाईँलाई कल्पना गरेको अदालत अहिले छैन। त्यहाँ पनि तिनै पार्टीले नियुक्ति गरेर आएका मान्छे छन्। त्यसैले अब यो धन्न देश चाहिँ इरेज गरिदिएका छैनन्। त्यो 13 दिनको सिसी फुटेज इरेज हुन्छ भने त्यो किन त्यो खर्च गरेर सीसीटीभी राखेको? के सोका लागि, कमिसन खानका लागि, के का लागि हो? अझ त्यतिखेर जुन त्यो बजेटवालाको गोप्य कोठामा त ती मान्छे बाहिर घरमा पनि जान पाउँदैनन्। ती खानुपर्छ, ती सुत्नुपर्छ, तिनीहरूको निगरानी पुलिसले गर्छ। सुत्त बाहिर निस्केर अझ के गरेको छ थाहा छैन मलाई। त्यहाँ कर्मचारी संलग्न कर्मचारी मोबाइल पनि तपाईँको जम्मै अफ गर्नुपर्छ, मोबाइल पनि सम्पर्क गर्न पाइँदैन। नभए त एउटा व्यवसायीलाई ल यति ट्याक्स घटो सामान किनिहाल, ल यतिको भाउ बढ्ने भयो, सामान आयात गरिहाल। त्यहाँ त अरबौँ अरबौँका खेल हुन्छ नि एक रातमा। यो चाहिँ के हो भने गैर जिम्मेवारपूर्ण काम हो। यसले के प्रमाणित गर्छ भने यो व्यवस्थाले अब काम गरेन। व्यवस्थाले होइन, सिसी क्यामेराले काम गर्दो रहन्छ यिनीहरूले चाह्यो भने।
3 महिनासम्म राखिएन भने कारवाही गर्ने भन्ने त नियम रहेछ। फेरि
गरौँ न, हेरौँ न त कारबाही गरेको। 17,000 मार्नेलाई कारबाही छैन, 5,000 साबिती गर्नेलाई कारबाही छैन, बाबुरामले जाहेरी हालेको क्यान्टोनमेन्टको 34 अरबलाई कारबाही छैन, लोकमानले कारबाही गर्छु भनौँ उसैको जागिर गयो। कति ठुलो शक्तिशाली रहेछ त भन्नु त। अख्तियार दुरुपयोग चाहिँ अनुसन्धान आयोगको प्रमुख आयुक्तले लडाकाले उजुरी गरी लडाकालाई दिएको पैसा म यो फाइल खोल्छु भनेर उसले काम भन्ने बित्तिकै उसको जागिर चेट भयो।
यो अहिले सडकमा मकै बेच्नेहरूको कथा पनि माथि आइरहेको छ। उनीहरूले त्यो नगर प्रहरीलाई दुर्व्यवहार गरे भनेर त्यो महानगरले उनीहरूलाई कारवाही गर्ने भनिराखेको छ, प्रक्रिया अगाडि बढिरहेको छ। मकै पोल्ने माथि कारवाही हुँदै गर्दा यत्रो राष्ट्रको करको दायरामा बजेटमाथि यस्तो घात हुँदाखेरि त्यसका अधिकारीहरू कारवाहीको दायरामा आउँदैनन्।
अब किन आउँछन् यहाँ त? त्यो मान्छे अपराध गरेन भने चाहिँ कारबाही हुन्छ। यो देशमा अपराध गर्ने नेता भएको देश, अनि किन तिनीहरूलाई कारबाही गर्ने भन्नुहोस् त। हिजो त्यो मकै व्यापारी बिचरा जसले छोराछोरी त्यही मकै बेचेर यस्तो गर्मीमा यस्तो तातो छ, तेस्रो बाध्यता रहर होइन नि त्यसको त। मकै सडकमा बसेर धुवाँ खाएर धुलो खाएर यस्तो गर्मीमा कालै भएर त्यसको अन्य कुनै विकल्प भएको भएदेखि त त्यो मकै बेच्दैन थियो नि। यहाँ ठुल्ठुला कर छलीकालाई छुट छ, यहाँ ठुल्ठुला भ्रष्टाचार तपाईँको चाहिँ क्यान्टोनमेन्ट खानेलाई छुट छ, तपाईँको चाहिँ ललिता निवास खानेलाई छुट छ, सिसी फुटेज अर्थ मन्त्रालयको 13 दिनमा गायब गर्नेलाई छुट छ। बिचरालाई कानुन चाहिँ त्यो मकै बेच्नेलाई लागेछ, अरू कसैलाई कानुन लाग्दैन नेपालमा। त्यो मकै बेच्ने ठिक छ, सडकमा बेच्नु हुँदैन, राख्देऊ न त, ठाउँ कहाँ हो मकै बेच्ने ठाउँ एउटा तोकिदेऊ, त्यसको ट्याक्स ल्याऊ, त्यो ठाउँ नतोकिदिने। अनि ती मस्त भएका नगरपालिकाको पैसा खाएका ती पुलिस आएर डङ्की डङ जनतालाई हिर्काएको छ। सँगसँगै त्यही दिन बिचरा लडाका कुन कमान्डर रहेछ, गोली जिउमा गोली रहेछ छर्रा, सडकमा मरो। अनि प्रचण्डको छोरोको शालिग भनौँ, त्यसको शालिग बन्दैन, बिचरा सद्गत पनि हुँदैन होला, त्यो चाहिँ बेवारिसी हुन्छ। जसका कारणले प्रचण्ड प्रचण्ड बनायो, माओवादी सत्तामा गयो। यी अहिलेका मन्त्रीले यो सिसी फुटेज ऊ चाहिँ तपाईँको गायब गरेर अरबौँ पैसा कमाए। यसको पढ के हो भने यो सिस्टम असफलता हो। यो कुनै सिस्टमले काम गर्दैन, काम नगरेपछि यो त सिस्टमको समस्या हो नि। कारबाही गर्ने हिम्मत छ छैन नि, होइन नि।
सिस्टमको समस्या कि यो व्यक्तिको नियत खराब भयो?
सिस्टमले काम नगरेपछि यस्ता कुरा आउँछन्।
नियत खराब भएको होइन।
नियत खराब हो, तर नियत खराब त ल्याप्सेस पत्ता लाग्यो नि त। अहिले कस्तो गजबको छ, प्रचण्डको टेकन नलागिकन शेरबहादुर प्रधानमन्त्री हुन पाउँदैन, प्रचण्डको अर्थमन्त्रीलाई कारबाही गरौँ प्रधानमन्त्रीको जागिर सेट हुन्छ, त्यो कमजोरी उसले समाएको छ प्रचण्डले। अनि प्रचण्डको एक नम्बर हनुमान आएर अर्थमन्त्री भएको छ, एउटा पाइप लगेर खुमलटार पुर्याइदिएको छ पैसाको पाइप। अहिले सुन्दैछु त्यो त फेरि त्यो गोप्य ठाउँमा पुज्ने त विनोद चौधरीको कर्मचारी रहेछ। बिचरा विनोद चौधरी त्यत्रो चाहिँ मन्त्री भएका संसद बनाइदिएको छ, अरबौँ धनी छन्,
ए जो सुब्बा साहब र सिए साहब भन्दै अर्थमन्त्रीले ल्याएर राखेका व्यक्ति
ती चाहिँ विनोद चौधरीका मान्छे।
ए
त्यो ट्याक्सको विनोद चौधरीलाई ट्याक्स कम गराइदिनु पऱ्यो नि त, कुन कुन हो बुझेनन् होला, नबुझेपछि लु तेरै मान्छे पठाइदिए ल सकियो। उसले टाक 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 आफ्नो रेट। मैले धेरै अगाडि 46 सालमा एउटा कार्टुन पढेको थिएँ पत्रिकामा। कार्टुनमा के भन्छ भने एउटा साहु चामलको भाउ चामल लिएर बसेको छ, अनि किन्ने मान्छे आएर सोध्छ, ए यो चामलको भाउ के हो भने चाहिँ यति भन्छ, साहुजी मुगो भएन भन्छ। अनि त्यो किन्ने मान्छे के, त्यो साहुजी चाहिँ के भन्छ भने आफ्नो संविधान त आफै बनाउन पाउने देशमा मेरो चामलको भाउ म राख्न पाउँदिनँ।
अहिले विनोद चौधरीको मान्छेलाई यो राज्य प्रधानमन्त्रीकी चाहिँ श्रीमती त उनको व्यापारका साझेदार, अनि उनका मान्छे छिराएन भन्दाखेरि त तपाईँको कसको जागिर रहन्छ? रहँदैन। तर अनुसन्धान गर्ने छ नि त एउटा अख्तियार दुरुपयोग भन्ने एउटा भात खाने अड्डा, त्यसले कारवाही गर्नुपर्ने हो नि त। के एकजना प्रेम कुमार राई भन्ने मान्छे, त्यसको के काम?
यस्तो विषयमा
तपाईँलाई हामीहरूले तिरेको करको पैसा खाने खर्दा र सुब्बालाई मात्रै म त चलाउने। त्यसैले
त्यो त खै अचेलभरि जागो कि सुतो कि,
खोइ कता सुतो त यो सिस्टमले सुताइदियो त्यसलाई, लोकमानलाई जसरी जागिर खोजिदियो
न्यायालयको पनि कत्रो अडियोहरू आयो, त्यो छानबिन गर्नै नपाउने भन्ने फैसलै भयो त।
यो कसै होला, किन छानबिन गर्ने त?
अदालतले पनि
प्रधानमन्त्री त्यस्तो भ्रष्टाचार गर्छ, महान नेता 17,000 मार्छ, महान नेता 72 अरब एनसेलमा खान्छ, महान अर्को चाहिँ तपाईँको बाउको साली राख्ने माधव नेपाल 143 रुपियाँ, बिचरा 10 करोड कुन ठुलो कुरो हो? त्यो पनि खाइसकेका त होइन, वार्ता मात्रै भएको न हो, त्यो त अपराधै होइन, पुरस्कार दिनुपर्छ, बढुवा गरिदिनुपर्छ त्यसलाई।
अब यस्तो सोच्न थालियो भनेदेखि त फेलर स्टेटको पनि एक नम्बर
त्यो भइसक्यो त, के स्टेट फेलियर भएको छैन त? जुन देशमा अपराधी शासनमा हुन्छन् अनि तपाईँको चाहिँ कानुनको कुरो गर्ने, कानुनको शासनको कुरो गर्ने मूर्ख कुरो भएन यो। अपराध नगर्ने त योग्यतै भएन। युनिभर्सिटीमा पढाइ छैन अहिले, कोही पढाइको चिन्तै छैन, अपराध गर्न हिँडेको जम्मै। किनभने अपराध तपाईँको योग्यता हुन्छ, जनताले भोट पनि अपराध गर्नेलाई हाल्छ, सज्जनलाई त हाल्दैन। अपराध गर्ने पार्टी नै चुनाव जित्छन्, भ्रष्टाचार गर्ने नै चुनाव जित्छन्। भनेपछि राम्रो बरु एउटा युनिभर्सिटी खोल्नु पऱ्यो, भ्रष्टाचार युनिभर्सिटी, त्यसमा पिएचडी गरेका मान्छेलाई प्रधानमन्त्री बनाइदिने। अनि संसारबाट आउँछन् नेपालमा पढ्न, भ्रष्टाचार कसरी गर्ने, त्यसलाई सिसी फुटेज, टिभीका फुटेज कसरी डिलिट गर्ने, पाल्पाको दरबार कसरी सिद्ध्याउने, सके भने देश कसरी सिद्ध्याइदिने। त्यसैले यो देशमा कानुनका कुरा गर्ने होइन, यो देशमा मान्छे मार्ने कुरा गर्ने, भ्रष्टाचार गर्ने कुरा गर्ने, त्यो नगर्ने मान्छेको चाहिँ जागिर जान्छ फेरि। त्यसैले यो ठुलो कुरै होइन। यो तपाईँलाई बिरालालाई दुध रुन जिम्मा दिएपछि के गर्छ? खाइदिन्छ। बिरालालाई कि दुध दिन जिम्मा नलाउनुहोस् न त, उसको पास्ट रेकर्ड के? ए चाहिँ के अरे जनार्दन शर्माको बैनी ज्वाइँ मारेका छन् यदु गौतम, पाल्पाको दरबार त चाहिँ तपाईँको पुरातात्विक सङ्ग्रहालय ध्वस्त पारेका छन्। योभन्दा अगाडि अर्थ मन्त्रालयले बजेट अर्थमन्त्रीले ल्याउँदा बाकसै फोरिदिए, यिनै हुन् नि अर्थमन्त्री। अर्को अर्थमन्त्री नेपाल सरकारकै अर्थमन्त्री होला नि त पनि, के पाण्डेले ल्याउँदा तानातान गरेर बाकस खोलिदिए। यिनीलाई त पहलमानी कुरो गर्ने, धन्न कुन दिन हामीलाई हिर्काउन आउँछ।
होइन। यो यस्तो घटना हुँदाखेरि पनि कतिपय अरू पार्टीहरूले मन्त्री फेरे, आजै पनि जनता समाजवादीले मन्त्री फेरिदियो।
फेरि त फेर्नु पऱ्यो त, कोटा पुग्यो नि त उसको,
उहाँले त हाकाहाकीमा राजीनामा दिन्न पनि भन्नुभयो,
हटाइदियो।
अर्थमन्त्रीले त हाकाहाकीमा राजीनामा दिन्न भन्नुभयो।
हटाउने हिम्मत हुनु पऱ्यो नि त, अरबौँ कमाउनु छैन। त्यसैले 17,000 मान्छे मारे हो र तपाईँका लागि मारिदिया हो र उसका लागि मारे हो त, के गर्यो मान्छेले?
अनि यो सबै कुराहरू चाहिँ जस्तो प्रचण्ड त्यो दलका अध्यक्ष उनी चाहिँ अब अघि तपाईँले भन्नुभयो कमान्डर सडकमा मरिराखेका छन् हिजोका लडाका, अब छोराको उनी सालीको
त्यसैले मरिरहेछ। हो, साली छोरा पनि कस्ता तिनटी बिहे गर्ने छोरा, अब जेठीको ससुरालीमा बल्ल साली भनौँ एउटा, उसको नुवाकोट ससुराली, नुवाकोट सारो गरे गरे सगरमाथा चढेर बिहे गरेर ल्याए, 2 करोडमा बिहे गरे।
अनि पर्वतारोहणमा योगदान गरेको भएर सगरमाथा चढेको भएर साली बनाएको रे।
अनि त्यहाँ हनुमान बनाउँदा, चिसो ठाउँमा हनुमान बनाउँदा कस्तो हुँदो अनुभव भनेको र त्यो अनुभवका लागि दिएको। यो देशमा जनताको शासन आएको छैन, त्यो 2 करोड पनि हामी असुल गर्छौँ। त्यो साली बनाउने पैसा कसको हो? त्यो ठाउँ कसको हो? यहाँ पृथ्वीनारायण शाहको साली चाहिँ तोड्ने प्रचण्ड माओवादीले, प्रचण्डले, अनि उसको छोराको साली राख्ने। हिजो पृथ्वीनारायण शाहको साली तोड्नेले उसको छोराको साली मागिराख्छ? राख्दैन। अब दोस्रो साली बन्छ माइला ससुरालीमा, प्रकाश दाहालको पाल्पा पोखरामा बनाउनु पर्यो त। किन 3-3वटी सैनी ल्याउने महान योद्धा, महान क्रान्तिकारी, अनि त्यहाँबाट कान्छी श्रीमतीको ससुराली कञ्चनपुरमा बनाइदिनु पर्यो एउटा,
ए त्यसो भए पहिलो दोस्रो भनेर नुवाकोटबाट सुरु भएको।
नुवाकोटबाट जेठीबाट सुरु गर्नु पर्यो नि तपाईँहरूले ककनी।
ससुराली त जेठीको त्यहाँ हो, बल्ल एउटा ज्वाइँको ससुराली ज्वाइँको शालिग बनाऊ। अब पाल्काको पनि त ज्वाइँको शालिग त हेर्नु परेन, त्यहाँका तपाईँको उसले उसको ससुराली खलकले कस्तो महान क्रान्तिकारीलाई छोरी दिएको रहेछ। त्यसपछि उहाँ जानु पऱ्यो, अनि त्यसपछि फेरि बाउको बनाउनु पऱ्यो। माधव नेपालले त बाउको बनाइसके। त्यसैले यो के हो भने यिनीहरू हिजो हेर्दा महान एकदम सामन्ती व्यवस्था जरैदेखि उखाल्यौँ भन्थे नि, सामन्ती व्यवस्था सुरुवात भयो। अब प्रचण्डको सामन्ती, प्रचण्डको अर्थमन्त्रीको सामन्तवाद, अब सामन्तवाद चाहिँ सुरु भयो। अब नेपाली जनताले यो सामन्तवाद उखेल्नुपर्छ।
त्यो चाहिँ पार्टीभित्र पनि भयो होइन, जस्तो प्रचण्डले पुसमा महाधिवेशन गरियो, अहिले आएर छोरी ज्वाइँ बुहारी ती सब अब भनेको उनले त्यो छोडेनन्, त्यति बेलादेखि अहिलेसम्म आफ्नो परिवारको लागि चाहिँ ल्याउन छोड्दै छोड्दा रहेछ।
भगरेकै त्यसका लागि हो त, तपाईँका लागि गरिदिया हो र, जनताका लागि गरिदिया हो र, त्यो मकै पोल्नेका लागि गरिदिया हो र, त्यो लडाका त्यो सडकमा मार्नेका लागि लड्या हो र? उसले आफ्नो छोरी ज्वाइँका लागि लडौ, नातिनीका लागि लडौ, अझ कम भए।
त्यो मोह किन छोड्दो रहन्छ त पारिवारिक मोह?
म त त्यसैका लागि गरेको त। मान्छे त ती काला आएर मात्रै 17,000 मरे, तिनका सन्तानका लागि केही भयो, त्यो शहीदका स्वास्नीका लागि केही भयो भएन नि। बुझेनन् जनताले, झुक्क्याइयो। तर एक दिन तिनीहरूले बदला लिन्छ है। अनुकूल देखिएको छैन, अनुकूल हुन्छ, त्यही कारणले डरले 80 जनाको सेक्युरिटी लिएर हिँड्छ नि प्रचण्ड। ल त कुमलटारबाट रत्न पार्क पैदल यात्रा गरेर आऊ त, अनि म बहादुर बनाउँला। तिमीले नेपालमा गणतन्त्र ल्याएको छौ, धर्मनिरपेक्ष ल्याएको छौ, लोकतन्त्र ल्याएको छौ, अनि भनौँला। विदेशीको एजेन्ट हुने, सेक्युरिटीमा बस्ने, आफ्नो जान परिवारको लागि चाहिँ पदमा पुर्याउने र आफ्ना जान परिवारले टोटल सम्पत्ति राज्य कोषको खाने, 19 जना उसका परिवारमा राज्य कोषका मान्छे पैसा खान्छन्। एक दिन हिसाब किताब त हुन्छ। हिजो राणाको हिसाब किताब भयो, जम्मैको हिसाब किताब बुझाउनुपर्छ। कोही पनि हिसाब नबुझाइकन आर्यघाट जान पाउँदैन। त्यसैले त्यो सार्वजनिक ठाउँमा राख्नु हुँदैन। उसका ससुरालीको घरमा राखोस्, हामीलाई आपत्ति छैन। प्रचण्डको आफ्नो ठेकदारका कम्पाउन्डमा राखोस्, हाम्रो सरोकार छैन। तर प्रकाश दाहालको यो देशमा के योगदान? तिनटी स्वास्नी ल्याउने र तपाईँको देशको 2 अरब पैसा कि 2 करोड पैसा सगरमाथा चढेर हनिमुन मनाएर आउनेको के योगदान छ? एक दिन त हिसाब किताब योगदान भयो त कतिले चढे?
सगरमाथा चढ्नु योगदान भएन।
तेन्जिङ नोर्गेको राखिदिया भए हामी महान मान्थ्यौँ उहाँलाई। तेन्जिङभन्दा माथि भयो उसको छोरो। ती जो शहीद भएका छन् नि उहाँका लडाका, तिनीहरूको कहीँ राखियो? राखिएन। त्यसैले यो के हो भने जनता बेकुफ बनाउने खेल हो। यी त यी राजा महाराजाभन्दा सामन्त हुन्। त्यो सामन्ती संस्कार यिनीहरूसितै छ। बरु राजा महाराजासित यो सामन्ती संस्कार रहेनछ। नागरिक भएर हिँडेका छन्, कहीँ सेक्युरिटी छैन, जनतासँग हिँडेका छन्, मन्दिर गएका छन्। त्यसैले नेपाली जनतालाई धोका भयो। अब नेपाली जनताले यो धोकाको बदला लिनुपर्छ। त्यसैले जनता यी नेता, यी पार्टी, यी व्यवस्थाको विरुद्धमा आउनुहोस् न।
अहिले यो व्यवस्थाको प्रसङ्गमा उकुस मुकुसका बीच अहिले पूर्व राजा थाइल्यान्डमा हुनुहुन्छ। के सुन्नमा आएको छ भने चीन, रुस, भारत, युरोपियन युनियनका प्रतिनिधिसँग धमाधम गोप्य रूपमा भेटवार्ता भइरहेको र 47 सालको संविधान लिएर आउने भन्ने कुराहरू आइरहेको छ भन्ने सुनिन्छ। के भइरहेको छ भनिदिनुहोस् त।
अब एउटा, अब अघि तपाईँले भन्नुभयो अब गोप्य रूपमा भेटघाट भएको भन्नु तपाईँले आफैले। गोप्य रूपमा भेटघाट भएको कुरो कसरी थाहा भयो?
अब मिडियाको काम हो ल्याइदियो होलान्, व्यक्तिको काम हो ल्याइदियो होलान्, यहाँ त एकजना पूर्व मन्त्रीले दिएको सूचना हो फेरि यो।
अब थाहा छैन, सञ्चार माध्यममा आएको छैन। तर योभन्दा, यो 72 सालको संविधानभन्दा 47 सालको संविधान 1000 गुणा राम्रो, 1000 भन्दैछु म। 886 संसद त थिएनन् त्यहाँ, सानो 205 थियो, 65 कि कति अपराध 265 कि 70 थियो, 500-600 मान्छे त बस्थे तल भत्ता बचौतो संविधान भएको बेला। त्यसले त बारम्बार नागरिकता बाँडेको थिएन, यस्तो व्यतिथि पनि थिएन। त्यो संविधान भएका बेला पूर्व चाहिँ तपाईँको 5-10 जना मन्त्रीलाई कारवाही भयो, आइजिपीलाई कारवाही, योभन्दा त 1000 गुणा। अब नेपाली जनताले त्यही संविधान ल्याउन क्रान्ति गर्नुपर्छ। भएको सिङ्गापुर भएको त भयो, दिए भए म अन्यथा भन्ने थिइनँ। सबले नेपालीले रोजगार पाएको भए अन्य। एउटा अहिले फेसबुकमा आउँछ कता म कुन देशमा छु, ल मलाई उद्धार गर उद्धार गर, पीर गीतमा देखिहाल्नु फेरि पीर गीतमा लडाकाको हालत कहाँ पुगेर छन्,
त्यो गीतले त ठुलो हलचलै ल्यायो नि।
ल्याए त तै पनि प्रचण्डलाई छुँदैन। ऊ एकदम आफ्नो घोषित नीतिमा पक्का छ।
होइन, यो देशमा के भएको जस्तो सांसदहरू निर्वाचन क्षेत्र विकास कोषको पैसा लग्दा रहेछन्, संस्थालाई दिँदा रहेछन्, अलि अगाडितिर सांसदहरूलाई मन्त्रीहरूलाई घिउ रातो भाले त्यस्तोहरू चाहिन्छ भन्थे, अब अहिले सुनको औँठी पो उपहार लिन थालेछन्।
कमिसन एजेन्ट बजेट ल्याइदिए बापत, मतलब सरकारको पैसा बजेट ल्याइदिए बापत कमिसन दिएको नि औँठी, 2-2.5 लाखको औँठी छ अरे। यो अख्तियार भन्ने भाते अड्डाले के हेरेर बस्छ? सरकारको बजेट ल्याइदिए बापत कमिसन खान पाइन्छ? त्यसैले हरेक सिस्टम असफल भयो। कुन ठाउँमा चाहिँ तपाईँको राम्रो भएको एउटा देखाइदिनु त मलाई। बालेनजी आए मकै पोल्न नपाउने बनाइदेऊ न ठाउँ। त्यो गरिब नेपालको नागरिक होइन, यहाँ भारतीय आएर चाहिँ ठुल्ठुला कारोबार गर्ने र नागरिकता लिन पाउने, नेपाली जनताले मकै पोलेर खान नपाउने, एउटा सानो ठेला गाडीमा राखेर पैसा चाहिँ आफ्नो रोजगार गर्न नपाउने हो। व्यवस्थापन गरिदेऊ, व्यवस्थापन गरेर यो ठाउँमा तिमीले यो काम गर भनेपछि त्यो ठाउँमा अर्को गर्छ भने अनि कारबाही गर। यस्तो यस्तो चाहिँ तपाईँको लुटको देश हुन्छ। गरिब बाँच्न नपाउने, भ्रष्टाचारी मात्रै बाँच्न पाउने, अपराधी मात्रै बाँच्न पाउने, ब्याङ्क लुटेको कारबाही नहुने, मकै पोलेको कारबाही हुने, ललिता निवास खाएको कारबाही नहुने, मकै पोलेको अपराधी हुने, त्यसले चाहिँ उठाएर लिएर जानुपर्ने। त्यसैले के हो भने यो पुरै असफलतातिर गयो देश। यो संविधान, यी नेता, यी पार्टीबाट अब कुनै अपेक्षा गर्न नगरे हुन्छ। यो गोरु ब्याउ, यो संविधान, यी नेता, यी पार्टीबाट अपेक्षा गर्नु र गोरु ब्याउँछ र दुध खान्छु भन्नु एउटै अपेक्षा हो।
तर उनीहरू त अहिले कम्तीमा पनि सङ्गठन बनाएर जाने, अर्थात् पार्टी एक भएर जाने। अहिले माधव नेपालको पार्टी र प्रचण्डको पार्टी एक भएर चुनावमा जाने,
लुट्नु परेन, एक गर्नु परेन। डाका दल ठुलो ठाउँमा डाका गर्नलाई डाका दल एक भएर ठुलो घरमा डाका गर्नु परेन। यी त डाका दल हो भाइ, डाका दल मिले डाका दल अब गाउँ सिद्धिने भयो।
समाजवाद ल्याउने रे क्या।
समाजवाद आइगयो नि, ललिता निवास खाएर आयो 143 समाजवाद हिजो त लडाका मरेर आयो, समाजवाद मकै पोल्न नदिएर आयो, आइगयो नि। एनसेल खाएर आयो समाजवाद। अनि बुढी गण्डकीको 3-3 अर्ब यही बाबुराम, सिल्ली बाबुरामले भने होइन, खोइ कारवाही गरेको कि बाबुरामलाई चन्दा उठाएर राँची पठाइदिउँ? होइन भने त बाबुराम भूप प्रधानमन्त्री। तपाईँले हामीहरूले तिरेका करको पैसाबाट तेल, गाडीबाट तेल चढ्छ, त्यो गाडी पनि सरकारी, त्यसलाई सेक्युरिटी दिने पुलिस पनि सरकारी, हाम्रो करबाट पैसा तिरिएको छ। यस्तो पनि देश हुन्छ? यो त देशको श्रेणीमै परेन भन्नु न।
अहिले
अब धन्न विदेशीहरूले अहिले बुझेछन् तपाईँले भनेको कुरो साँचो हो भने थाइल्यान्डमा हामीहरूले ल्याएर त राखिदिउँ, यो त यी त भस्मासुर पो परे, अब त बरु योभन्दा पहिलेकै राजा ठिक रहेछन् भनेर चिन, भारत, रुस जम्मै मिलेर राजालाई जिम्मा लाउन आँटे, राम्रो गरेछन् हो भने, तपाईँले भनेको कुरो साँचो हो भने, त्यो साँचो हो भने चाहिँ नेपाली जनताले दीपावली गर्नुपर्छ। अब चाहिँ हाम्रो ज्यान बाँच्ने भयो है, अब चाहिँ भ्रष्टाचारीलाई कारवाही हुने भयो है भनेर विदेशीले महसुस गरेका हो भने। तर मलाई त्यति सजिलो होला जस्तो मलाई लाग्दैन। तपाईँले जति सूचना दिनुभयो
आगामी दिनमा त्यो त घटनाक्रम जसरी पाक्छ त्यसै गरेर अगाडि बढ्ला। तर अहिले चाहिँ राष्ट्रिय राजनीतिमा चाहिँ यो दलहरू एक भएर
त्यही त एक भएको अर्थ के हो भने अर्काले खाइदिने पर्ने भन्ने हो एक हुने हुन्न त। एक दुईटा डाका दल एक भए त के भयो, अब गाउँले डराउनु पर्यो, सानो सानो
अहिले दुईवटा ठुला कम्युनिस्ट पार्टीहरू एक हुने अथवा अरू अरू कुरा आइराख्दाखेरि हिजोको राप्रपामा लागेका कमल थापा पनि के भन्न थालेका छन् भने मलाई कम्युनिस्ट शब्द असाध्यै प्यारो लाग्न थालेको छ।
प्यारो लाग्न थाल्यो नि। अब त त्यहाँ नभई खान नपाइने भयो। हिजो कम्युनिस्ट प्यारो न कति थुनेको थियो कमल थापाले, अब खानु पर्यो नि त। अब केपी शर्मा ओलीको तेल लिएर जाने आँडामा दल्लालाई, अनि खुसी भइहाल्छ नि, अनि प्यारो लाग्छ। यी त जो आउँछ त्यसै हो, चाकडी बाज नहुने हो। हिजो राजा कि जय भने खाँदा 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 30 वर्ष सिद्ध्याए, अनि राजाले 3 करोड पनि दिएछन्, अनि चुनाव हार्ने बित्तिकै राजाले त गलत गरे भने अब प्रचण्डको ठिक जाऊ, अरू कुन ठाउँमा छ तिनको?
चाकडी बाज नहुने। हिजो राजा चाकडी गरेर राजा सिद्ध्याए, अब केपी शर्मा ओलीको चाकडी गरेर केपी शर्मा ओलीलाई सिद्ध्याउने भए र कमल थापा
अब कम्युनिस्ट शब्द प्यारो लाग्छ, कहाँ त्यसो भनेका छन् त? एमालेसँग हिजो यसले त घात गरौँ हामीलाई एमाले भन्न थालेका छन्, भनेपछि प्रचण्डको लाइनमा जान लाग्यो हुन त।
हुन सक्छ। यी देशद्रोही एकै ठाउँ बसिहाल्छन् नि, कुन ठुलो कुरो हो? प्रचण्ड कुन कुन के अरे के यो कमल थापा कुन ट्याङको मुला हो र? राजा नभएको भए यो भारतीय चाहिँ राइफलको भारतीय सेनाको हल्दार हुन्थ्यो होला। राजाको कारणले यहाँसम्म बोकेर ल्यायो, कमल थापा भयो। जुन जुन थालमा खाए त्यही थालमा आची गरेर हिँडे। यस्ता मान्छेको पनि कुरो गर्नुहुन्छ। उही कहिलेकाहीँ हाम्रो के उसले केपी शर्मा ओली माधव नेपालको नाम उच्चारण गर्ने बित्तिकै मुख खुल्ला गर्नुपर्छ भन्दै नि।
तपाईँ नि खुल्ला हेर्नुहुन्छ क्या हो?
अब कमल थापाको पनि कुरो त त्यस्तै हो। यस्ता मान्छेको पनि कुरो गरेर समय किन बर्बाद गर्नु?
ठिक छ, अर्को प्रसङ्ग। अहिले यो देशमा नि जस्तो भारतको नयाँ राजदूत नेपालको लागि आउनुभयो, उहाँले राष्ट्रपतिदेखि सबैलाई लगातार निरन्तर भेटवार्ता गरेको कुरा आयो। नेपालले भारतका लागि नियुक्त गरेको राजदूतले 3 महिनादेखि इभन भारतको परराष्ट्र मन्त्रालयको सचिवलाई समेत भेट्न पाएनन्। यो कस्तो खाले चाहिँ व्यवहार?
अब यो त गजब छ त। असल शासन चलाउने मान्छे नै भारतीय राजदूत हो। ऊ राष्ट्रपतिभन्दा पनि सुपर राष्ट्रपति हो। धन्न राष्ट्रपति उनकैमा आइपुगेनन्।
भेट्नलाई लैनचौरतिर त्यहाँ त गोली चल्यो रे आज फेरि,
लैनचौर कि आउनु परेन नि त, जम्मै जान्छन्, जम्मै आज गोली चलाउनु त ठिकै छ त। गोली उतैबाट आएका गोली हिजो प्रचण्डले चलाएको थियो, अहिले त्यहीँभित्र चलाएको कुन ठुलो समाचार हो र? गोली चलाउनु तालिम दिने त ती हो नि, भारतीय नै होइन र। अहिले टाउको समाएर बसिरहेछ। त्यसैले यसको केही अर्थ छैन।
होइन? देशको कूटनीतिज्ञलाई माथि अब समान हैसियत, रोटीबेटी, भाइ भाइ, अनि व्यवहार चाहिँ तलमाथि हुन्छ।
समय अब खोइ त भन्नु पऱ्यो नि त शेरबहादुर देउवाले, मेरो राजदूतलाई चाहिँ किन भेट नगरे? उसको राजदूत भेट्न आउनुभन्दा अगाडि टाइम त लियो होला। के भन्नुपर्छ? मेरो राजदूतलाई भने दिल्लीमा पहिले भेट, अनि म तिमीलाई भेट्छु। राष्ट्रपतिलाई पनि भन्नुपर्छ होला, टाइम त लिएर गयो होला, भन्नुपर्छ नि त राष्ट्रपतिले। मेरो राजदूतलाई चाहिँ तपाईँको उहाँ परराष्ट्र सचिवले पनि नभेट्ने, अनि म चाहिँ तँलाई आज भोलि भन्ने बित्तिकै भेट्छु, भेट्दिनँ, 2 महिनामा फुर्सद छैन भन्नु हिम्मत चाहियो नि त। हिजो उसैका आसमा आएर सत्तामा बसेका छन्, अनि उसले ऊ रिसा भने खोजिदिन्छ जागिर। अनि यो हो र राज्य राज्यको बिचमा ठिक छ, भारतको राजदूत नेपालमा आए भेटो लेख्दाखेरि उसले पनि भन्नु पऱ्यो, ए मेरो राजदूतलाई चाहिँ तिमी मतलबै नगर्ने, तिमीलाई मैले किन भेट्ने, 2 महिनापछि टाइम। दरबारले यसो गर्थ्यो, छैन टाइम, स्वीकार
दरबार हुँदा त्यस्तो हुन्थ्यो।
हुन्थ्यो त, तिमी एकदम प्रोटोकलमा आऊ, तिम्रो हाम्रो राजदूतलाई भेटेको छ अनि तिमीलाई भेट्छु म। कुरीति भन्दा त कुटनीति भन्दा त प्रोटोकल हिसाबमा चल्नु पऱ्यो नि। हामी चाहिँ के दास हौँ? तर हिम्मत पायो नि त, हिम्मत चाहियो नि त। शेरबहादुरले, यी हाम्रा माधव नेपालले, यी जम्मैले भेट्दाखेरि त्यो तर्क गर्नु पऱ्यो नि त। उनीहरू मालिक आयो, मेरो मालिक आयो, मालिकलाई दर्शन दिन भन्दै त मेरो जागिर छोजिन्छ भनेर फुलमाला लिएर आउने। त्यसैले यिनीहरूले नेपाललाई दास बनाए, राज्य मतलब प्रान्तभन्दा तल बनाए नि त यिनीहरूले, त्यही कारण हो। त्यसैले म भन्छु नि, यिनीहरूले न नेपालीको इज्जत राखे, न नेपालको इज्जत राखे, न त तपाईँको भ्रष्टाचार नियन्त्रण गरे, केही गरेनन्, न सुशासन दिए, न रोजगार दिए, न न्याय दिए, के दिए त? के पायो त हामीहरूले?
टिकटकहरू आउन थालेका छन् बरु, होइन, विभिन्न काण्डका।
अब काण्ड आउनु पर्यो, आएर पनि गर्नुहुन्छ कि उयो जनतालाई रमाइलो रमाइलो बाहेक केही भएको छ? हामीले कति बोल्यौँ भन्नु त, बोल्या छौँ बोल्या छौँ, कसैले सुन्छ? किन यो प्रजातन्त्रमा खुला हुनुपर्छ, प्रेस स्वतन्त्रता हुनुपर्छ, वाक स्वतन्त्रता हुनै पर्यो, हरेक कुरो बाहिर निस्किन्छ अनि त्यो सरकार सुन्ने मान्छेले सुनिदिन्छ। पञ्चायतकालमा राजा शासनमा एउटा सानो पत्रिकामा फलाना मन्त्रीले यसो गरौँ भने त्यही कटिङ राखेर स्पष्टीकरण सोधिन्थ्यो।
तर अहिले त जस्तो यही एसपिपी प्रकरणमा गृह मन्त्रालय भन्छ पत्र पठायौँ, परराष्ट्र मन्त्रालयको प्रवक्ता भन्छन् छैन।
हो, अब शासन कहाँ रहेछ?
के हो यो?
अर्थमन्त्री के अरे गृहमन्त्री संसदमा औपचारिक वक्तव्य दिएको, हामीले चिठी पठाइहाल्यौँ।
परराष्ट्र मन्त्रालयको बिहान प्रवक्ता हेरेको छैन, हामी अध्ययन गर्दैछौँ। त्यो त प्रवक्ता ठुली रहेछ नि त यहाँ।
साँचो बोल्ने
देश ढाँट्न पाइन्छ जनतालाई। यी संसदका भाते के भएर बसेका छन् भातमाराहरू? त्यहाँ भनेको कुरो त गलत रहेछ नि त, निकाल्नु परेन कठाला समाएर। हेर्नुहोस् त शासन कहाँ रहेछ। अझ मलाई आशंका त सही गरिसके यिनीहरूले।
ए कार्यान्वयनको लागि एमसिसी जस्तै पछि मात्र सार्वजनिक हुने हो यो पनि।
एसपिपीमा अध्ययन गर्दैछु होला, निस्केला एक दिन। त्यही भनेर एकदम चाहिँ हाम्रो के अरे प्रधान सेनापतिलाई ज्वाइँ सम्मान दिएको छ अरे अमेरिका। उसले पनि एक बोतल खाने बेला चढाइदियो होला सही, शेरबहादुरजी जाने होलान्, एक बोतल राखिदिएर सही गरिदिने
सजग त अगाडि नै गराइसकेका छन्, उसकी खुवाएर फेरि साइन गराउला,
भनेछ माधव नेपालले भनेछ नसामा सही गरिदिए उसलाई, उसलाई उसैलाई प्रधानमन्त्री बनाइसकेको छ नसावाला माधव नेपालले। हेर्नुहोस् त यो देशको नौटङ्गी, हाम्रो देशको विश्वसनीयता। संसदमा औपचारिक रूपमा सरकारको चाहिँ मैले एसपिपीमा अमेरिकन सरकारलाई चलानी नम्बर पनि थियो,
क्याबिनेटले निर्णय पनि गर्यो।
क्याबिनेटले निर्णय पनि गर्यो। अहिले परराष्ट्र मन्त्रालयको प्रवक्ताले के भन्छ भने होइन हामीले पठाएको छैन, हामी अध्ययन गर्दैछौँ, अनुकूल समयमा पठाउँछौँ। कसको राज्य रहेछ त्यहाँ? अमेरिकाको राज्य रहेछ नि परराष्ट्र मन्त्रालय त। हेर्नुहोस् त यस्तो यस्तो लाजमर्दो हो, यस्तो घृणित काम। यिनीहरू त खालि भ्रष्टाचार गर्ने मात्रै मन्त्री रहेछन्। यहाँ त मन्त्रालय त विदेशीले चलाउँदो रहेछ नि। मन्त्री परिषदको निर्णय परराष्ट्र मन्त्रालयको प्रवक्ताले हामी अध्ययन गर्दैछौँ, अध्ययनमा खारिज नगर्ने, चिठी नपठाउने अध्ययन रिपोर्ट आयो भने चिठी पनि जाँदैन। धेरै आशंका के छ भने एसपिपीमा सही गरिसकेका छ यिनीहरूले। अब कुन दिन अमेरिकनले देखाइदिन्छ यो कागज? यस्तो पनि देश चल्छ हुन्छ। मन्त्री भन्छ संसदमा, अर्को ठाउँमा भट्टी पसलमा कहाँ भाषण गरेका ठाउँमा भने भए हामी पत्याउँदैनौँ। त्यो त अधिकारी कुरो हो नि ठाउँ त संसद, जनतालाई सूचित गराउने, जनताका प्रतिनिधिलाई चिठी गइसक्यो। हामी नेपाली जनता मतलबै छैन हामीहरूलाई, कुनै बुद्धिजीवी बोल्दैन, कुनै पार्टीवालाले बोल्दैनन्। 5-7 जना हामी तोकिएका मान्छे छौँ, जम्मै कुरो ठेक्का सुरेन्द्र केसी र हाम्रो मात्रै छ, मेरो मात्रै छ। नबोलेको सुनवाई हुन्छ हुँदैन। उही तपाईँको रोजगारी, अरू जनतालाई रमाइलो, हामी त रमाइलाका पात्रमा हौँ,
हाम्रो रोजगारी र होइन, यो सार्वजनिक विषयमा बोल्ने ठेक्का चाहिँ तपाईँ र डाक्टर सुरेन्द्र केसीले मात्र देख्छ।
त्यही मात्रै देखियो त, अरूलाई त कसैलाई टाउको दुखाइ नै छैन। यत्रा पार्टी छन्, कति 100 पार्टी होला नि देशमा। कमल थापा पनि बोल्दैन, लिङदेल पनि बोल्दैन, अब त रवि लामिछाने पनि पार्टी खोलेर आइसके बोल्नुपर्ने होला नि त उनले पनि। सरकारको अरू गृहमन्त्रीले संसदमा चिठी पठाए भन्छ, परराष्ट्र मन्त्रालय पठाएको छैन भन्छ। होला नि त रवि लामिछानेको पनि पार्टी त आइसक्यो, अर्को अरू स्वतन्त्र पनि कुरो गर्दैछन् अरे पार्टी बनाउने, होला नि त, कसैको जिम्मेवारी त होला नि।
यो स्वतन्त्रहरूको प्रसङ्गमा नि, जस्तो स्वतन्त्रहरूले जुन भेला गरे, त्यहाँ मानक पनि निर्धारण गरे, के के गरे, कस्तो लाग्यो तपाईँलाई यो चाहिँ?
राम्रो हो नि त। त्यति त कमसेकम यो यी नेता यी पार्टीबाट देश चल्दैन भन्ने कमसेकम महसुस गरेर एक ठाउँ छलफलमा त आयो नि।
68 वर्ष माथिकाले चाहिँ भत्ता खाने हुन्छ, नहुने, स्नातक उत्तीर्ण।
नपाउने नपाउने एउटा कथा रहेछ गजबको एउटा कथा चन्द्र शमशेरको। उनी त परेड निरीक्षण गर्न जाने, एक दिन परेड निरीक्षण गर्न गइराखेका रहेछन्। अनि एउटा मान्छेको गजबको जुङ्गा राम्रो देखेछन्। अनि तिम्रो जुङ्गा त के हो भनेर सोधेछन्। सरकार यो गरिबको ए जुङ्गै त हो नि सम्पत्ति भनेछ। ल ल हल्लार बनाइदिने भनेर हल्लार बनाइदिए। त्यसपछि त जम्मैले जुङ्गा पाल्न थालेछन् हल्लारहरूलाई। अब अहिले एउटा बालनले जितेका थिए, सबले चाहिँ स्वतन्त्र आएको कुरा गर्न थाले। अनि त्यसपछि 6-8 महिनापछि फेरि चन्द्र शमशेर तपाईँको परेड निरीक्षण गर्न गएछन्, सबलाई हेरेको जुङ्गै मात्रै पालेको छ जम्मैले। अनि किन जुङ्गा पालेको भनेको सरकार हाम्रो त गरिबको यही हो नि तपाईँको सम्पत्ति भनेपछि के भनेछ भने सबलाई तातो पानी तताएर सब जुङ्गा उखेलिदिनु।
हल्लार हुनलाई जुङ्गा पाल्या, एउटा त हल्लार भयो, अरू पनि हल्लार हुन जुङ्गा पाल्या, जुङ्गै कुहिलियो। अब यो अहिले स्वतन्त्र खेल पनि यही हो। बालेन एउटाले स्वतन्त्रले लिएको थियो, अब सब जुङ्गा पाल्न थाले, सब जाँदै पाल्ने, अब सब अहिले बजारमा दारी पाल्न थालेका छन्।
त्यो दारी पनि पालेर
अब कुन दिन नेपाली जनताले दारीमा डाँडो डढेलो लगाइदिन्छन्। अब अहिले मकैवालाले लाउन थाले, अब बालेनको दारीमा डढेलो लाग्यो न हो यो त।
होइन, दलबाट फुटेर गएका पनि अहिले स्वतन्त्रतिर गएर मिसिएका देखियो। तपाईँको पार्टीको वरिष्ठ उपाध्यक्ष पनि त्यहाँ गएर मिसिनु,
राम्रो राम्रो गर्न पाइन्छ। त्यही जुङ्गाको कथा भनिहालेँ नि, हिजो एउटाले जुङ्गा पालेको थियो, बढुवा भयो, सब जुङ्गा पाल्न थाले। अनि कुन दिन आउँछ अनि जुङ्गा तातो पानी लाएर उखेलिदिन्छन्। यो के हो भने यो सिजन अनुसार चल्ने हो नेपाली। अहिले एकदम स्वतन्त्रको सिजन आएको छ, जो दारी पाल्नेको सिजन आएको छ, सब दारी पाल्छन्। अब हुने त केही पनि होइन, उही मकै पोल्न नपाउने हो बालनले पनि, गएकै त केही पनि छैन, सब उही तपाईँको चाहिँ यो सञ्चार माध्यमको रोजगार भयो होला। देखेको छैन म, सडक जाम त्यस्तै छ, बेथिति त्यस्तै छ, सुधार भएको केही पनि सुधार देख्दिनँ म। सुधार चाहिँ त एउटा मकै पोल्न नपाउने भएको छ, एउटा लडाका आएर कहाँ चाहिँ तपाईँको फुटपाथमा शहीद भयो अरे, त्यसको लास सद्गत भयो भएन थाहा छैन। त्यसैले यो जुन सिजन चलेको छ कि अहिले स्वतन्त्रको, स्वतन्त्रैमा 10-8वटा पार्टी होलान् जस्तो छन्। तर गजब फेरि स्वतन्त्र चाहिँ होटेल बाहेक अरूतिर खोज्दैनन्, पैसा कहाँबाट आउँछ?
त्यही त अचम्म भयो त, ठुल्ठुलो होटलमा बस्छन्।
होटेल 5 स्टारभन्दा तलको स्वतन्त्रै छैनन्, कस्ता स्वतन्त्र हुने? जहाँ सानो छलफल पनि एकदम 2 स्टार 3 स्टार्समा भन्दा त तल त जाँदै जाँदैनन् मान्छे। स्रोत के हो? त्यही त स्वतन्त्र आउँदैन होला। यसको पछाडिको के हो? यो युक्रेन मोडल हो कि के अरे त्यो युक्रेनको मान्छेको राष्ट्रपतिको नाम जेलेन्स्की मोडल हो कि?
जेलेन्स्की
त्यस्तो सुरुवात हुँदैछ भन्ने सुन्छु। अब पार्टी पार्टी धेरै गयो, गज्याङ र मज्याङ हुन्छन्, कहिले फुटाइदिन्छन्, कहिले केता गर्छन्। एउटालाई मात्रै पुरा अधिकार दिएर एउटा चटकेदार ल्याएर एक बोतल खुवाइदियो भने त सही गरिदिइहाल्छ। किन धेरैजनालाई सजिलो बनाउनु, धेरैलाई किन खुवाउने? त्यही मोडल युक्रेन मोडलमा जाँदैछ भन्ने पनि सुन्छु। अब त्यो चाहिँ उही
युक्रेन मोडलमा जाँदैछ भनेको कस्तो के हो?
युक्रेन मोडल त्यस्तै एउटा राष्ट्रपति चटकेदार पुर्याइदिने,
ए यो अहिलेको व्यवस्था परिवर्तन गरेर कार्यकारी राष्ट्रपति,
परिवर्तन नहुने, अनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाएर चटकदार बनाइदिने, एउटैले सही गर्दा भयो नि। त्यसपछि त युक्रेनमा तपाईँको लगेर नेटोको सदस्य बनाइदिन्छु भनेर संविधान त एउटैले गर्न पायो नि। त्यस्तै खालको मोडल खोजी हुँदैछ।
यो कार्यकारी राष्ट्रपतिको कुराहरू जुन अहिले आइरहेछ नि बजारमा, त्यो त्यही अन्तर्गत हो।
त्यो त्यही मोडल हुनसक्छ। एउटै किन्दा भयो नि, किन धेरै किन्ने? यो संसदीय व्यवस्थामा त जम्मै किन्नु पऱ्यो, जम्मैलाई मिलाउनु पऱ्यो। गुट छन्, उपगुट छन्, जम्मैलाई किनो, एउटालाई किनो अर्को भाँडिन्छ, अर्कालाई किनो अर्को भाँडिन्छ। अनि किन 50जनालाई किन्ने, एकजनालाई किन्ने? सस्तो पनि पर्छ, कम गरिदिइहाल्छ। युक्रेनमा गरिदियो। त्यसैले यी खालखालका प्रयोग हुँदैछन्। नेपाली जनता यी व्यवस्थाको विरुद्धमा लागेका छन्, हिँडेका छन्, त्यो स्वाभाविकै हो। तर त्यो पनि गलत ठाउँमा त पुग्दैन। त्यो पनि फेरि सँगसँगै के भने चिन्ताजनक, यी धेरै मान्छे जुन सरुवा भएर हिँड्दैछन् नि त्यहाँ पुग्ने ठाउँ, अब त अझ आज मलाई भन्दै थियो अब एकदम स्वतन्त्र उठ्नुपर्छ जम्मै भन्थे। त्यही भए त दलीय बन्न थाले, त्यसो भए त्यो दलीय व्यवस्थै सिद्धियो नि त।
तपाईँलाई पनि स्वतन्त्र उठ्नुपर्छ भन्छन्,
के निर्दलमा जाने त?
तपाईँको चाहिँ के छ त सोच?
त्यसो स्वतन्त्र हो भने निर्दलमा जाने त? दलप्रतिको धारणा के त? बालेनको दलप्रतिको धारणा के? त्यसैले दल समस्या होइन, दल चलाउने मान्छे समस्या हो। दल त निर्जीव चिज हो। त्यसैले अब हेर्दै जाउँ, अब केही निष्कर्ष त निस्केला जनताले केही
होइन, स्थानीय तहमा चाहिँ स्वतन्त्र चाहिन्छ भनेर त तपाईँहरूले अभियानै चलाएको हो नि।
भन्यौँ स्वतन्त्र चाहिन्छ भन्यौँ, त्यो चाहिँ समानुपातिक हुँदैन, त्यो त्यहाँ चाहिँ कार्यकारिणी हुन्छ। एकजना जिते पनि प्रमुख छ नि कार्य नगरपालिका। स्वतन्त्र एकजना जितेर संसदमा जानुहोस् त, त्यो कुरो पनि सुन्दैन, त्यसलाई बोल्न पनि 2 मिनट दिन्छ, अरूलाई अरू पार्टीवालालाई बोल्न 15 मिनट दिन्छ। त्यहाँ त टाउको गर्ने ठाउँ न हो। जतिसुकै राम्रो कुरो गर्नुहोस् तपाईँ पाउनुहुन्न। यो लफङ्गो हो, यो एकजना खड्का छन् नि, के खड्का भन्ने बोलेर हिँड्ने, त्यस्तै मात्रै हुन्छ।
लक्ष्मण सिंह खड्का
लक्ष्मण सिंह खड्का जस्तै केही भूमिका हुनु पऱ्यो नि, त्यहाँ त हेड काउन्टिङ हुन्छ। टाउका जसको बढी भयो सिद्धियो, हौ त्यति हो, अरूको हुँदैन। तर अरू स्थानीयमा चाहिँ स्थानीयमा त हाम्रो अझ भनाइ दलविहीन हुनुपर्छ।
स्थानीय अहिले स्वतन्त्रहरूले पनि भेला गरेर स्वतन्त्रहरूको भेलाबाट चाहिँ उम्मेदवारी भन्न थाले क्या।
ठिक छ, त्यो त राम्रो कुरो हो। कमसेकम यी व्यवस्था, यो पार्टी, यी नेताबाट त चल्दैन भन्ने विकल्प त खोजे नि, त्यो त राम्रो हो नि। नभए त दल बेगरको त मान्छे होइन भन्थे, यिनीहरूले हुँदैन भन्ने विकल्प त खोजे नि मान्छेले।
अब स्वतन्त्र भन्ने कि स्वतन्त्र पनि स्वतन्त्र कि स्वतन्त्र पार्टी भने जस्तो भयो।
अब त्यो पनि स्वतन्त्र पनि उठ्छ, छुट्टै उठ्छन्, स्वतन्त्र पार्टी पनि छुट्टै उठ्छन्। अब फेरि जनता झुकिने भए, स्वतन्त्रलाई भोट हालौँ भनेर गयो, जो तपाईँको स्वतन्त्र पार्टी छ, एकदम झन्डा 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 चाहिँ एकदम चाहिँ घाँटीमा बाँधेको पार्टी छ।
म स्वतन्त्रको उम्मेदवार भनिहाल्छन्।
अर्को फेसन आइरहेछ। पहिले एकचोटि टाई, पहिले सुरुमा 46 सालमा बौद्ध लाउने बित्तिकै सब कुर्ता सुरुवाल लाउँथे। कुर्ता सुरुवाल लाउनु एकताल एउटा टेलरमा गएको, हजुर यो त फुर्सदै भएन, जो पनि आउँछ खालि कुर्ता सुरुवाल सिलाइदिए भन्छ भन्थे।
किन?
सबलाई नेपाली काङ्ग्रेस हुनु परेन, कुर्ता सुरुवाल लगाए नेपाली काङ्ग्रेस अनि पान खानु पऱ्यो,
कृष्णप्रसाद भट्टराईले खाएको भएर
भट्टराईले खाए जस्तो पान अनि नेपाली काङ्ग्रेस। अब अहिले आएर सब त्यही त्यही मोडल सोध, अनि टाईको आयो फेरि कम्युनिस्ट आएपछि सब टाई लाउने भए। अहिले त्यो पनि जित्यो। अनि अहिले दारी पाल्ने आइरहेछ बालेन मोडलमा। बालेनको चस्मा पनि कुब्बिएको अरे,
अब चस्मा पनि त्यस्तै खोज्न थाले।
त्यस्तै खोज्न थाले। अब यो नक्कल न हो हाम्रो देशमा त, सब नक्कलका पछाडि कुद्छन्, नक्कलका पछाडि कुद्दा कुद्दै यहाँ पुगियो। यी दल दुई यी ज्यान महाराज चाहिँ हाइज्याकर आए। अहिले हो यता खोज्दैछन्, अब केही निष्कर्ष निस्केला। देश हो, जनता छन्, बुझ्दैछन्, नेपाली जनता
यो उकुस मुकुस बिचको निकासको निष्कर्ष निक्लेला भन्नु भने कहाँनिर ठाउँ छ आधार भन्नु त?
विभिन्न छ नि। आधार त हेर्नुहोस्, स्वतन्त्रबाट मान्छेले एउटा भेन्टिलेट इच्छा त व्यक्त गरे, सायद यही कुराले भएर राजालाई थाइल्यान्ड पनि तपाईँले भन्नुभयो, विभिन्न देशका मान्छे आएर चाकडी गर्दैछन्, केही त होला नि त्यहाँ पनि, केही त हावा नआई त पात हल्लेन होला, केही त कुरो भएको होला। अब आएपछि यो पनि प्रकाश होला। केही भेन्टिलेट खोज्दैछ, बाँध बाँधेपछि खोलो थुनेपछि त्यो पानी त एक ठाउँ न एक ठाउँबाट त गए भत्काइहाल्छ नि। बाँध त बाँधियो, कहिले स्वतन्त्रतिर गयो भत्काइदिँदैछ। एक एकवटा एउटा बाटो त लिन्छ, देश हो नि हौ।
त्यही भएर अहिले दलहरू सबै बरु एक भएर जाने, यी स्वतन्त्रले भोलि तलाउलान् भनेर।
होइन भने त त्यही त उनीहरू कमजोर त भइसकेका रहेछन् नि। पहिले नेपाली कङ्ग्रेस एकदम मेरो भन्ने चाहिँ म यो प्रजातन्त्रको ठेकदार भन्थ्यो, बिचरा 17,000को ज्यानमारालाई साथ लिएर हिँड्नु पऱ्यो। प्रधानमन्त्री त्यो चाहिँ छोरीलाई जिताउन चितवन पुग्नु पऱ्यो, यो पनि आफ्नै खालको प्रधानमन्त्री छ। यस्ता मान्छे त तपाईँको जनताले प्रतिपक्ष भनेर भोट हाले, अदालतले सत्ता चलाऊ भनेर दियो। भोटको त के प्रजातन्त्र के कुरो गर्नु, अदालत तन्त्र न रहेछ। अब अहिले आएर निजगढ एयरपोर्ट जनताको दबाबले अदालत पनि पछाडि हट्यो। मैले त धेरैचोटि
अनि निजगढ एयरपोर्टमा गएर शीर्ष नेताले भन्न खोजेको चाहिँ के हो यो भनिदिनुहोस् त।
होइन, यो त बनाउनै पर्छ एयरपोर्ट।
एयरपोर्ट
मैले तपाईँलाई पनि धेरै ठाउँ धेरैचोटि भएन होला, यो एयरपोर्ट नबनाउने हो भने निजगढ एयरपोर्ट नेपाल एयरलक हुन्छ। एयरलक गराउने कमिसन त भोलि ठिक छ त, कमिसनको खेल छ भनेर बनाऊ, भोलि हामी आएर कारवाही गरौँला न, पहिले बनाउनु त बनाउनु पहिले।
त्यहाँ त ठुलो कमिसनको खेल छ, 24 अर्ब बराबरको।
तर मलाई खतरा अब आधा ब्याग भयो नि कहाँ रोकेको छ, अहिले त खुल्दिसक्यो अदालतले।
अदालतले किन रोको त?
पहिले चाहिँ रोकेको थियो, जब जनताको दबाब आयो नि, जसरी तपाईँको गुठी विधेयकमा सरकार पछि हट्यो, अदालत पनि ब्याग भयो। यो जनताको जित हो। यो भ्रष्टाचार गर्लान्, गाडी एक्सिडेन्ट होला भनेर गाडी नै नचढ्ने, भोलि एक्सिडेन्ट भयो भने त्यसलाई कारवाही गरौँला न। भ्रष्टाचार त कहाँ भएको छैन। यही अर्थमन्त्री हेर्नुहोस् त, बजेटमा भ्रष्टाचार हुन्छ, दर तलमाथि गरेर भ्रष्टाचार हुन्छ। मेरो अधिकार मेरो ठेक्का हो
अदालतले त्यहाँ त्यो अहिले जहाँ प्रस्ताव गरियो त्यहाँ नबनाउनु भनेर फैसला गर्दै होइन?
होइन, बनाएको छैन। अथवा त्यही मतलब भनेर अलिअलि वातावरण तलमाथि गर, हेर फेरि विचार गर भनेर रित पुर्याइदिएको उनले। त्यो बनेन भनेदेखि त नि नेपाल त धेरै पछाडि पर्छ। र
किन अब त्यहाँ पोखरामा नि बनाएको छ, भैरवामा नि बनाएको छ त्यहाँ।
पोखरा के गर्नुहुन्छ त्यो पोखरा, त्यो काम नलाग्ने चिज। यहाँ काठमाडौँको अल्टरनेट एयरपोर्ट खोजेको, अहिले फेरि सेनाले फास्ट ट्र्याक स्लो गरिराखेको छ। यहाँ पनि फेरि मेलम्ची बनाइदिने हुन् कि यो फास्ट ट्र्याक पनि। अब इन्डियनहरूको यहाँबाट चाइनिज चाँचो आएर फास्ट ट्र्याकबाट चाँडै इन्डिया पुग्छ, अनि त्यहाँबाट चाहिँ तपाईँको ठुला प्लेनमा आएर आतङ्कवादी आएर यहाँ उत्रेर मेरा जान्छन् भन्ने न हो इन्डियाको कुरो।
तर अब गफैले हो कि अब यो थाहा छैन। यो चाहिँ यी 5-7 जना गफाडी गएर औ बना बना भनेर जग्गा भाउ बढ्दै जग्गा बेच्नलाई गएका हुन् कि उनीहरूका मान्छेले जग्गा किनेको थियो होला, अब बिकेर जग्गा एयरपोर्ट बनाइदिने भने त्यो जग्गा हर्रै बिक्री हुन्छ नि।
शीर्ष नेता त्यो वर्गका
अहिले जग्गा दलाल जम्मै जग्गा दलाल हुन् नि। को कुन राजनीतिको जग्गा दलाल गर्दैनन् यहाँ। जग्गा भाउ बढाउनु उही प्रचण्डले हेर्नु त चितवनमा पहिले जग्गा टन्न किन राजधानी लग्ने भन्ने बित्तिकै घर र बडो छपक्क बेचेर पैसा कुम्ल्यायो। व्यापारै हो कि यो पनि हुनसक्छ। पहिले लगाएर यिनीहरूकै मान्छेले जग्गा किने, अहिले एयरपोर्ट बन्दैन भनेपछि जग्गा स्वाट्ट घट्यो। अब 4-5 जना नेता गएर बनाइदिने भनेपछि त जग्गा फेरि बढ्यो, अनि फेरि घर र जग्गा बेच्यो, अब नबनाइदिने भनौँ सिद्धियो। यो त उही अर्थ मन्त्रालयको करको दर तलमाथि गरे जस्तै न हो यो पनि, त्यहाँबाट पनि जग्गाको तलमाथि हुन्छ। त्यसैले यी 4-5 जना नेता गएर बनाउँछु भनेको चाहिँ अब यही जग्गाको भाउ बढाउन बनाउँछु भनेका हुन् कि होइन भनेदेखि त अविलम्ब भन्नुपर्छ, चाँडोभन्दा चाँडो भन्नुपर्छ। तपाईँको हेर्नुहोस् त काठमाडौँको प्लेनमा उड्नुहोस्, यहीँ माथि होल्ड गरिदिन्छ 20 मिनट, कति तेल खर्च भयो मान्छेको चाहिँ तपाईँको मुटु काम छ। प्लेन ल्याएका छन् जम्मै वृद्ध भएर चाहिँ ममचा गर्न ल्याउने भैँसी र यी नेपालका प्लेन एकै खालका छन्। तराईमा ऊ चाहिँ ब्याउन छोडेपछि यहाँ ममचालाई आउँछन्, संसारमा पुराना भएर चल्न नछोडेपछि नेपालमा आउँछन्, अनि त्यसमा पनि आकाशमा घुमाइदिन्छ, अनि मान्छे मुटुले ठाउँ छोड्दैन। अब एयरपोर्ट बने भन्दा एयरपोर्ट नबना भन्छ। त्यसैले यो देश अरूभन्दा अलग्गै परिस्थितिको छ। यो जम्मै कुरो नेपाली जनताले हेर्दै होलान्, बुझ्दै होलान्, अब तात्दैनन्, बुझे त छन्।
समय आउला होइन त त्यो।
एक दिन त एक दिन विस्फोट त हुन्छ नि, अवश्य छ नि। तपाईँ थुनेर कति राख्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यसैले हेरौँ भविष्य राम्रै होला, त्यो अपेक्षा बाहेक अर्को के गर्ने।
हुन्छ, यो महत्त्वपूर्ण समय र विचारका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
ल तपाईँलाई पनि धन्यवाद।